र मेरो डान्स युनिभर्स सिजन 2 को अडिसन यही 23rd of February 2025मा चाहिँ हाम्रो ग्रान्डबिनमा रहेको रातो घरमा हुन गइरहेको छ। र यहाँसम्म आएर हामीलाई जुन सपोर्ट दिनुभयो, जुन हामीलाई प्रेरणा दिनुभयो, जुन कुना कुनामा रहेको सम्पूर्ण कलाकार नेपाली जो जो हुनुहुन्छ उहाँलाई समेटेर एउटै मञ्चमा ल्याउने जुन कार्यक्रम गर्नुभयो इन्ट्रा फाउन्डेसनले, हाम्रो प्रेसिडेन्ट मिस्टर दिल्ली अधिकारीलाई एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद। यो कार्यक्रमको उद्देश्य भनेको चाहिँ जति पनि नेपाली जनजातिहरू विश्वभर छरेर रहनुभएको जति पनि नेपाली जनजातिहरू हुनुहुन्छ उहाँहरूको कलालाई एउटा राम्रो प्लेटफर्ममा उतार्नलाई चाहिँ यो कार्यक्रम आयोजना गरिएको हो। र साथमा हामीलाई सपोर्ट गर्नलाई उहाँदेखि धेरै दुःख गरेर आउनुभएको श्री हाम्रो ओम गुरुङज्यू, उहाँलाई एकदम तालीले स्वागत गर्नुहोला। आसन ग्रहण यहाँ गरिदिनु होला प्लिज। साथै उहाँसँगै आउनुभएको हाम्रो सिएमजी, उहाँलाई पनि एकदम तालीले एकदम स्वागत गरिदिनु होला। तपाईँ पनि यहाँ आसन गरिदिनुहोस्। र साथै यहाँ जति पनि आउनुभएको मिडियाहरू हुनुहुन्छ, सबै जतिजना हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रममा तपाईँहरूले समय दिनुभयो र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण सबैजनालाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। र साथै म के भन्न चाहन्छु भने यहाँको जति पनि रेस्पेक्टेबल पर्सनहरू हुनुहुन्छ सबैलाई एकदम धेरै धेरै धन्यवाद। भीमदाई हुनुहुन्छ, सबैजना हुनुहुन्छ होइन, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी अब कार्यक्रम सुरु गर्दैछौँ। साथै निक शर्मा हाम्रो कोअर्डिनेटर हुनुहुन्छ अस्ट्रेलियाको, र निक शर्मालाई पनि एकदम जोरदार ताली दिनुहोस्। यहाँ आउनुहोस् न। र यति भन्दै अब आजको हाम्रो कार्यक्रमको सञ्चालन गर्न गइरहेका छौँ है। सर्वप्रथम म हाम्रो सिएमजीलाई दुई शब्द बोल्नु हुनलाई केही अनुरोध गर्न चाहन्छु।
धन्यवाद विजयजी। यो कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट हाम्रो यो कार्यक्रमका लागि हौसला बढाइदिन यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू, मेरा सहकर्मी मित्रहरू, इन्ट्रा फाउन्डेसनका कल्चरल सेक्रेटरी ओम गुरुङज्यू, यहाँ यो अस्ट्रेलियाको भूमिमा International Welfare and Support Foundation of अमेरिकाको मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स दुईटा रियालिटी सोहरू कोअर्डिनेट गरिराख्नु भएको हाम्रो विजयजङ थापा र निक शर्माज्यू, अनि यहाँ उहाँले अघि चिनजान गराउनु भयो, हाम्रा कलाकार साथीहरू पनि आउनुभएको रहेछ, हाम्रा प्रतिभा, नेपालका प्रतिभा कलाकार साथीहरू सबैलाई इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनको तर्फबाट म हार्दिक अभिवादन, नमस्कार अर्पण गर्न चाहन्छु। अघि हाम्रो निक शर्माजीले हाम्रो अध्यक्ष, इन्ट्रा फाउन्डेसनका अध्यक्षज्यूको प्रेस विज्ञप्ति सबै पढेर सुनाउनु भएको हुँदाखेरि मैले यसमा अब त्यसबारेमा थप केही बोलिरहनु परेन, सबै कुराहरू त्यसमा समेटिएको छ। म खालि केही कुराहरूमा जोड मात्रै दिन चाहन्छु। त्यहाँ उल्लेख भएका केही कुराहरूलाई अलिकति थोरै जोड दिन चाहन्छु। इन्ट्रा फाउन्डेसनले यो दुईटा रियालिटी सोहरू, इन्ट्रा फाउन्डेसनका अध्यक्ष आदरणीय दिल्ली अधिकारीज्यूले यो दुईटा सोहरू परिकल्पना गरेर संसारभरि यसरी किन हिँड्नु परेको हो भन्ने प्रश्न धेरैलाई उठेको छ। त्यो प्रश्नको त्यो जुन जिज्ञासा छ त्यो जिज्ञासाको जवाफ चाहिँ म दिन चाहन्छु, किनभने विभिन्न ठाउँहरूमा जाँदा यो प्रश्नहरू उठेका छन्। यो मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स यो कुनै रियालिटी सो एउटा भनौँ न एउटा निश्चित भूमि अथवा निश्चित सिमाना तोकेर गरिएका रियालिटी सोहरू होइनन्। यी रियालिटी सोहरू नेपालभित्र र नेपालको सिमानाभन्दा बाहिर लाखौँ लाख नेपालीहरू नेपाली प्रतिभाहरू जन्मिनु भएको छ, उहाँहरू सबैलाई एउटा प्लेटफर्ममा ल्याउने र आपसी सद्भावको विकास गर्ने, हाम्रा प्रतिभाहरू संसारभरि सेलिब्रेटी बन्न सक्छन्, हाम्रा प्रतिभाहरू पनि संसारमा आफूलाई संसारको रङ्गमञ्चमा आफूलाई प्रस्तुत गर्न सक्छन्, उदाहरणीय बन्न सक्छन् र त्यो उदाहरण मार्फत हामी हाम्रा भावी सन्ततिहरू, भावी पुस्ताहरूलाई पनि हाम्रो संस्कृति पुस्तान्तरण गर्दै जान सक्छौँ भन्ने उद्देश्यका साथमा यी दुईटा रियालिटी सोहरू सुरु गरिएका हुन्। र यसमा संसारभरि बस्ने, संसारको जुन कुनामा बस्ने नेपाली जातिका, नेपाली मूलका व्यक्तिले मसँग प्रतिभा छ, म सहभागी हुन सक्छु भनेर चाहनुभयो भने यसमा सहभागी हुने अवसर छ। अहिले संसारका विभिन्न मुलुकहरूमा अडिसन हुने क्रममा छ। केही मुलुकहरूमा अडिसन सम्पन्न भइसकेका छन्। जस्तो हामी दुईजना पोर्चुगलबाट यहाँ अस्ट्रेलिया आइपुगेका छौँ। पोर्चुगलमा गरिएको अडिसनले यस्तो ठुलो उत्साह ल्यायो त्यहाँ कि युरोपका विभिन्न देशहरूबाट प्रतिभाहरू आउनुभएको थियो। डान्स र भोइसमा हामीले दिनभरि अडिसन गर्नु पर्यो, एकदमै ठुलो भिड लागेको थियो र अडिसन गरेर राम्रा प्रतिभाहरू छनोट गरेर, भएका प्रतिभामध्ये राम्रा प्रतिभाहरू छनोट गरेर नेपाल जानका निम्ति तयारी अवस्थामा राखेर हामी अस्ट्रेलियाका लागि आइपुगेका छौँ। अब अस्ट्रेलियामा साथीहरूले मेहनतपूर्वक तयारी गर्नुभएको छ। यहाँ पनि सकेसम्म सबैलाई जानकारी दिने प्रयास भएको छ र विभिन्न समस्याका बावजुद पनि आफ्नो प्रतिभालाई नेपाली समुदाय, विश्व नेपाली समुदाय समक्ष पुर्याउँछु भन्ने चाहना राख्नेहरूका लागि यो एउटा ठुलो अवसरको रूपमा अगाडि आएको छ। यो अवसरको सदुपयोग गर्दै आफ्नो कलालाई नेपाली जनसमुदाय सम्पूर्ण विश्वभरि छरिएर रहेको नेपाली मूलको, नेपाली जातिको जनसमुदाय समक्ष पुर्याउनका निम्ति यहाँहरूको सहभागिताले ठुलो मूल्य राख्नेछ भन्ने विश्वास मैले लिएको छु। खास गरिकन यी सोहरू नेपाली मूलका नेपाली कलाकारहरूलाई नेपालसँग जोड्ने मुख्य उद्देश्य राखेर गरिएको छ। संसारभरि हामी छरिएका छौँ, नेपालबाट बाहिर आएको वर्षौँ भइसकेको छ र नेपालसँग जोडिनका लागि धेरै धेरै समस्याहरूले बाधा विरोध गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि ती समस्याहरूलाई इन्ट्रा फाउन्डेसनको यो दुईटा सोका माध्यमबाट फुकाउँदै नेपालसँग जोड्ने एउटा यसको उद्देश्य हो भने अर्को उद्देश्य अहिलेका कलाकारहरू लाई अगाडि बढाउन सकियो भने त्यही सिकेर हाम्रो भावी पुस्ताले हाम्रो कला, संस्कृति, रीतिरिवाजलाई अझ अर्को पुस्तामा अनुकरण गर्दै अर्को पुस्तामा पुर्याउँछ र संसारमा जहाँ बसे पनि हाम्रो सांस्कृतिक पहिचान चाहिँ हामीसँग सधैँभरि रहन्छ, त्यो कायम राख्न सकिन्छ भन्ने उद्देश्य यसमा राखिएको छ। जस्तो यहाँ मेरो अगाडि ओम गुरुङ सर हुनुहुन्छ, उहाँ भुटानमा जन्मिनु भएको हो। भुटानमा जन्मेर एउटा 7-8 वर्षको उमेरमा चाहिँ नेपालमा जाँदाखेरि शरणार्थी बनेर आफ्नै भूमिमा शरणार्थी बनेर 17 वर्ष 18 वर्ष शरणार्थी शिविरमा छाप्रामा बसेर जीवन व्यतीत गरेर अनि त्यसपछि रिसेटलमेन्टको प्रोग्राम अन्तर्गत अमेरिका पुग्नुभएको एउटा पात्र हुनुहुन्छ। त्यस्तै पात्र हाम्रो अध्यक्ष डिली अधिकारी पनि हो। अमेरिका पुगेपछि उहाँहरूले गर्नुभएको व्यवसाय बाट आर्जित नाफा उहाँहरूले कहाँ लगाउनु भएको छ भन्दाखेरि नेपाली संस्कृतिको प्रवर्धनलाई लगाउनु भएको छ। नेपाली संस्कृतिलाई पुस्तान्तरण गरेर भावी पुस्तासम्म पुर्याउने अभियानमा लगाउनु भएको छ। यो त्यही अभियानलाई अगाडि बढाउनका निम्ति प्रस्तुत गरिएका दुईटा रियालिटी सोहरू हुन्। अर्को कुरा चाहिँ अहिले अमेरिकामा छ, अमेरिकाका सातवटा सहरहरूमा नेपाली सङ्गीत, शास्त्रीय सङ्गीत र शास्त्रीय नृत्यका कक्षाहरू चल्छन्। त्यहाँ योग्य शिक्षकहरू, शिक्षक शिक्षिकाहरू, योग्य प्रतिभाहरूका माध्यमबाट नेपाली मूलका, नेपाली जातिका 1100 भन्दा बढी बालबालिकालाई अहिले सांस्कृतिक नृत्य र गायनका कक्षाहरू मार्फत नेपाली संस्कृतिको पुस्तान्तरण गर्ने काम गरिएको छ। यो कामले भविष्यमा नेपाल र नेपालीको पहिचानलाई जीवित राख्न सक्छ र त्यो पहिचानलाई जीवित राख्न सकियो भने हाम्रो नेपालीपन सदा सर्वदा भविष्यसम्म कायम राख्न सकिन्छ। भावी पुस्ताहरूले पनि त्यही अनुसरण गर्दै जान्छन् र आफ्नो रगत सधैँ संसारको जुन कुनामा बसे पनि नेपाली रगत, नेपालीपन कायम रहन सक्छ भन्ने हाम्रो अध्यक्ष दिल्ली अधिकारीज्यूको विश्वास छ र त्यही अभियान का साथमा यदि दुईटा रियालिटी सोहरू मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स सञ्चालित छन्। अहिलेलाई म यति कुराको जानकारी गराउँछु र यहाँहरू सबै जो उपस्थित हुनुहुन्छ यहाँहरूको साथ, सहयोग, समर्थन हामीले खोजेका छौँ र हाम्रो यसलाई साझा अभियान बनाएर नेपाली संस्कृतिको पुस्तान्तरण गर्ने, नेपाली राम्रा कलाकारहरूलाई विश्व नेपाली रङ्गमञ्चमा अगाडि बढाउने र खास गरिकन नेपाली माटोको सुगन्धलाई पुस्तौँ पुस्तासम्म कायम राख्ने यो अभियानमा यहाँहरूको साथ, सहयोग र समर्थनको अपेक्षा हामीले गरेका छौँ। धेरै धेरै धन्यवाद।
यो खासमा दिल्ली सरको प्रेस विज्ञप्ति हो, म यहाँ पढेर सुनाउँदैछु जस्ताको त्यस्तै। मेरो भ्वाइस युनिभर्स र मेरो डान्स युनिभर्स सिजन 2 को अडिसनबारे प्रेस विज्ञप्ति। International Welfare and Support Foundation of अमेरिकाले विश्वभर छरिएर रहेका नेपाली भाषी समुदायका गायन र नृत्य क्षेत्रबाट उत्कृष्ट प्रतिभाहरू पहिचान गर्नका लागि विश्वस्तरीय अन्तर्राष्ट्रिय दुईवटा रियालिटी सोहरू मेरो डान्स युनिभर्स र मेरो भ्वाइस युनिभर्स सिजन 2 को घोषणा गरेको सर्वविदितै छ। नेपालभित्र र संसारको जुनसुकै कुनामा बसेको भए पनि नेपाली कला संस्कृतिप्रति अगाध आस्था र विश्वासले ओतप्रोत भएका र त्यो क्षेत्रमा आफ्नो समुदायमा विश्वभरि नै परिचय बनाउन सक्छु भन्ने अभिलाषा राख्नुहुने सम्पूर्ण नेपाली भाषी समुदायका लागि यी दुई रियालिटी सोहरू आयोजना भएका हुन्। सन् 2023मा यी दुवै रियालिटी सोहरूको पहिलो सिजन सफलतापूर्वक सम्पन्न भएको थियो। संसारका विभिन्न देशमा बसोबास गरिरहेका नेपालीहरूको सहभागितामा भएको पहिलो सिजनको सफलताले हामी उत्साहित भएका छौँ। मेरो भ्वाइस युनिभर्स सिजन 2 को लागि वरिष्ठ गायक दीप श्रेष्ठ, सङ्गीतकार सुरेश अधिकारी, गायकहरू शिव परियार, पुष्पन प्रधान, गायिका अन्जु पन्त निर्णायकको भूमिकामा हुनुहुन्छ। यसै गरी मेरो डान्स युनिभर्स सिजन 2 को जजहरूमा वरिष्ठ कलाकार मित्रराज शर्मा, नायक दिलीप रायमाझी, चर्चित अभिनेत्री शिल्पा मास्के, चर्चित कोरियोग्राफरहरू शङ्कर विशी, कविराज गहतराज र किरण थापा हुनुहुन्छ। दुवै सोहरूका लागि चर्चित कार्यक्रम प्रस्तोताहरूमा अनुबन्धित हुनुभएको छ, जसमा रिमा विश्वकर्मा, नरेश भट्टराई, राजा राजेन्द्र पोखरेल र नम्रता श्रेष्ठ। विश्वभर छरिएर रहेका नेपाली मूलका अर्थात् नेपाली जातिका बीचको साझा सांस्कृतिक चौतारी बन्न सकोस्, नेपाली कला संस्कृतिका माध्यमबाट सबैलाई एउटै सूत्रमा जोड्न सकियोस् र नेपाली भाषी प्रतिभाहरूलाई जहाँ बसे पनि आफ्नो संस्कृतिमा गर्व गर्न सक्ने अवसर दिन सकियोस् भन्ने भावनाले यी रियालिटी सोहरू आयोजना गरिएको जानकारी गराउँदा गर्वको अनुभूति भएको छ। संसारभरका नेपालीहरूको नेपाली संस्कृति पहिचानलाई संरक्षण, सम्वर्धन र उत्थान गर्नु फाउन्डेसनको मूलभूत उद्देश्य हो। नेपाली जातिप्रतिको यही भावनालाई एउटै मालामा गाँस्न सकियो भने हाम्रो सांस्कृतिक पहिचान पुस्ता पुस्तासम्म पनि जीवित राख्न सकिन्छ भन्ने विश्वास लिएका छौँ। दोस्रो संस्करणका लागि युरोप महादेशमा बेलायत, पोर्चुगलमा, पूर्वी एसियाका लागि थाइल्यान्ड, हङकङ र जापानमा, मध्यपूर्वका लागि दुबई र कतारमा, अस्ट्रेलियाका लागि सिडनीमा, भारतको लागि सिलगढी र मुम्बईमा र नेपालका बिर्तामोड, नेपालगञ्ज, पोखरा र काठमाडौँमा अडिसनहरू आयोजना गरिनेछ। सहभागी हुन चाहने प्रतिस्पर्धीहरूले फाउन्डेसनको वेबसाइट www.intrafoundation.org बाट आवेदन दिन सक्ने छन्। विश्वभरिबाट स्थलगत अडिसनमा छनौट भएका कलाकारहरूलाई थप प्रतिस्पर्धाका लागि नेपालको राजधानी काठमाडौँ लगिनेछ।
भोइसका लागि 120 र डान्सका लागि 120 गरी 240 प्रतिस्पर्धीहरूलाई काठमाडौँ लगिनेछ। मेरो डान्स युनिभर्स अन्तर्गत हरेक एपिसोडको सुरुमा प्रस्तुत गरिने समूह नृत्य ग्रुप डान्स पनि प्रतियोगितात्मक हो। समूह नृत्यका विजेता टिमले 20 लाख, उपविजेताले टिमले 10 लाख र तेस्रो हुनेले 5 लाख पुरस्कार पाउनुहुनेछ। आदिकालदेखि अनवरत रूपमा विकसित हुँदै आएको नेपाली सांस्कृतिक पहिचानको संरक्षणका माध्यमबाट हामी नेपाली जातिमा मानवताको भावना अझ विकसित होस् र संसारभर मानवीय सेवाका लागि प्रेरित गर्न सकियोस् भन्ने फाउन्डेसनको उद्देश्य रहेको छ। सहयोगको अति आवश्यक परेका तर सहयोग नपाएका मानिसहरूको सेवा नै धर्मभन्दा ठुलो धर्म हो भन्ने विश्वास राख्ने फाउन्डेसनका लागि आपसी सम्मान र इमान्दारिता र मानवीय सेवा मार्ग प्रदर्शन हुन आदर्श हुन्। यिनै आदर्शभित्र रहेर हाम्रा यी दुई अन्तर्राष्ट्रिय दुई रियालिटी सोहरू मेरो भ्वाइस युनिभर्स र मेरो डान्स युनिभर्सलाई अघि बढाउनेछौँ। यसका लागि हामीले केही आधारभूत नियमहरू बनाएका छौँ। ती नियमभित्र रहेर यी सोहरू सञ्चालन हुने जानकारी यसै विज्ञप्ति मार्फत दिन चाहन्छु। आयोजनाको लागि डोनर संस्था International Welfare and Support Foundation of अमेरिकाको अध्यक्षको हैसियतले दिल्ली अधिकारी ती नियमहरू अनुसार निम्नअनुसार रहेको घोषणा गर्दछु। म चाहिँ दिल्ली अधिकारीको प्रेस मिटबाट बोलिरहेको छु अहिलेसम्म चाहिँ। नियमहरू: सबै प्रतियोगीहरू नेपाली मुलुकका हुनु अनिवार्य छ। प्रतियोगीहरू नेपाली भाषी हुनुपर्नेछ। गैर नेपाली भाषीलाई यो प्रतियोगितामा समावेश गरिने छैन। दुवै प्रतियोगिताका लागि प्रतियोगीको उमेर 18 वर्ष पुगेको हुनुपर्नेछ। नेपालका लागि 16 वर्ष उमेर पुगेको हुनुपर्नेछ। अडिसनको समयमा अडिसन स्थलमा नै प्रतियोगीको उमेर खुलेको आधिकारिक परिचय पत्र देखाउनु पर्नेछ। आधिकारिकताको परीक्षण अडिसन स्थलमै हुनेछ। उमेर नपुगेका इच्छुक प्रतियोगीहरूलाई समावेश गरिने छैन। दुवै प्रतियोगिताका प्रत्येक एपिसोड नेपाली सांस्कृतिक र राष्ट्रिय भावनाको प्रस्तुतिबाट सुरुवात गरिनेछन्। ग्रान्ड प्रिमियम पछिका प्रत्येक एपिसोडमा नेपाली कला, संस्कृति र क्षेत्रका वरिष्ठ एवं मूर्धन्य व्यक्तित्व एवं कलाकारहरूको सम्मान गरिनेछ। सोमा निम्ताइएका अतिथिहरूको स्वागत आदर एवं सम्मानका साथ गरिनेछ। अतिथि सत्कार, सम्मान र आदर भाव प्रत्येक सोका लागि अनिवार्य शर्त हुन्। निम्तो गरिएका अतिथिहरूबाट पनि यदि कुनै लापरवाही, अनादर र अपमानका कुनै पनि कार्य हुँदैनन् भन्ने विश्वास गरिएको छ। यदि त्यस्तो गरिए त्यसका गम्भीर अयोग्यता मानिनेछ। कार्यक्रम सञ्चालकहरूले हरेक एपिसोडमा अनिवार्य रूपमा नेपाली संस्कृति र यसको आधारभूत विषयलाई प्रोत्साहन पुग्ने गरी प्रस्तुत हुनुपर्नेछ। हरेक एपिसोडले International Welfare and Support Foundation of अमेरिकाको उद्देश्य र आदर्शलाई अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। सोमा प्रस्तुत गरिने सबै प्रस्तुतिहरू नेपाली कला संस्कृतिसँग सम्बन्धित हुनै पर्नेछ। यदि त्यसो भएको नपाइए त्यस्तो प्रस्तुतिलाई फाउन्डेसनको मिसन र भिजन विपरीत स्वार्थको द्वन्द्वका रूपमा लिइनेछ र प्रस्तुतिबाट हटाइनेछ। दुवै सोका विजेताहरूलाई 1 करोड रुपियाँ पुरस्कार स्वरूप प्रदान गरिनेछ। दोस्रो हुनेलाई 25 लाख रुपियाँ र तेस्रो हुनेलाई 10 लाख रुपियाँ पुरस्कार प्रदान गरिनेछ। नगद पुरस्कार वा अलावा विजेताहरूलाई ट्रफी पनि प्रदान गरिनेछ। अडिसनहरूबाट छनौटमा परी नेपाल बाहिरबाट प्रस्तुतिका लागि नेपाल जाने पाउने सबै प्रतियोगीहरूको यात्रा खर्च फाउन्डेसनले भुक्तानी गरिदिनेछ। टप 25 भित्र पर्ने प्रतियोगीहरूका लागि खाना र होटलको खर्चको व्यवस्था गरिनेछ भने नेपाल र भारत बाहेक अरू देशबाट प्रतियोगिताका लागि नेपाल जाने प्रतिस्पर्धीहरूका लागि आवासको र खानाको व्यवस्था गरिनेछ। मेरो डान्स युनिभर्सका सन्दर्भमा हरेक एपिसोडमा समूह नृत्यहरू प्रस्तुत गरिनेछन्। ती समूह नृत्यहरू समूह नृत्य प्रतियोगिताकै प्रस्तुति मानिनेछ। नृत्य प्रशिक्षणका लागि खुलेका विद्यालय वा प्रशिक्षण केन्द्रबाट त्यस्ता समूह नृत्यको प्रस्तुत रहने र निर्णायकहरूको निर्णयका आधारमा प्रथम, द्वितीय र तृतीय हुनेलाई उचित पुरस्कार दिइनेछ। यतिकै बोल्दा नि हुन्छ होला। प्रतियोगीहरूका लागि अन्य नियमहरू आयोजक संस्था फाउन्डेसनले निर्णय गरे बमोजिम हुनेछन्।
यी नियमहरू आयोजक, प्रतियोगी, निर्णायकहरू, कार्यक्रम सञ्चालकहरू, प्रोडक्सन टिमका सदस्य, क्रू मेम्बर लगायत सम्बन्धित सबैले अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। यदि पालना नभएको पाइएमा फाउन्डेसनको आदर्श र नियम विपरीतको आचरण गरेको मानी सम्बन्धित व्यक्तिसँग कन्ट्र्याक्ट लिखित समझदारी रद्द गरी सोबाट हटाइनेछ। सहभागिताका लागि registration International Welfare and Support Foundation of अमेरिकाको वेबसाइट www.intrafoundation.org वा फेसबुक पेज एवं my intra एपको प्रयोग गर्नुपर्नेछ। सदा चाहिँ यहाँहरूको सबैको साथ सहयोगको अपेक्षा गर्दछु। धन्यवाद। दिल्ली अधिकारी, अध्यक्ष, Board of Director. Thank you.
र इन्ट्रा फाउन्डेसनको संस्थापक अध्यक्ष दिल्ली अधिकारीज्यूको जुन भाषा संस्कृति लाई चाहिँ पुस्तान्तरण गर्ने कुरामा कलामा पनि भविष्य छ है, र गायन क्षेत्र र नृत्य क्षेत्रमा पनि भविष्य छ, यहाँबाट पनि भविष्य बनाउन सकिन्छ र साथसाथमा नेपालीलाई नेपालसँग जोड्ने र नेपाललाई नेपालीसँग जोड्न सकिन्छ भन्ने जुन एउटा मिसन भिजनमा आफू पनि यो संस्थाको चाहिँ सांस्कृतिक विभागको प्रमुख भएर जुन जिम्मेवारी दिनुभएको छ अनि त्यसमा लागि पर्नु पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। आज यति भन्दै म तपाईँहरूको छेउमा म बिदा हुन चाहन्छु। हुन्छ, हस्।
धन्यवाद ओम गुरुङजी। मेन कुरा भनेको चाहिँ हाम्रो अस्ट्रेलियामा 23rd of February 2025 को दिन चाहिँ मेरो डान्स युनिभर्स र मेरो भ्वाइस युनिभर्स सिजन 2 को अडिसन हुँदैछ। तपाईँहरू सबैको साथ र सहयोगले गर्दाखेरि आज यो कार्यक्रम सफल हुन गएको छ। त्यसको लागि धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। रातो घर भेन्यूमा चाहिँ हाम्रो 23मा अडिसन हुँदैछ, जसको निमित्त हामीले सोचेको भन्दा पनि राम्रो चाहिँ मान्छेहरू आउनुभयो होइन। हामीले चाहिँ उहाँहरूले चाहिँ हामीलाई प्रोभाइड गराइदिइरहनु भएको छ अनलाइन सिट्सहरू सबै। सो हामीले सोचेको भन्दा पनि राम्रो तरिकाले आइदिनु भएको छ सबै कन्टेस्टेन्टहरूदेखि लिएर सबैजना र हाम्रो टिममा भएको जति पनि हामीले काम गरेको छौँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबको कार्यक्रममा चाहिँ तपाईँहरूबाट केही प्रश्न छ, यताउति केही छ भने तपाईँहरू पत्रकारहरूबाट सोध्न सक्नुहुन्छ है प्लिज। तपाईँ
सुने सिएमजी र ओमजीबाट, यो साँच्चीकै एउटा नेपाली मूलका नेपालीहरूलाई मुलुकसँग जोड्ने एउटा महत्त्वपूर्ण माध्यमको रूपमा मैले पाएँ। यो जोड्दै गर्दा तपाईँहरू अझसम्म कति मुलुक पुग्नुभयो? किनभने कतिपय हामी नेपाली भाषीहरू, नेपालीहरू जो साँच्चीकै मुलुकसँग जोडिएका छैनन्, बर्मादेखि लिएर थाइल्यान्डसम्म, होइन, फिजीदेखि लिएर विभिन्न संसारका धेरै कुनामा बसेका छन्, ती मान्छेहरू अहिले पनि शरणार्थी भएर बसेका छन्, ती मान्छे मुलुकसँग जोडिन पाएको छैन। म ओमजीलाई थाहा छ, उहाँ पियानोमा हुनुहुन्छ, अहिले मुलुकसँग जोड्ने उहाँहरूको ठुलो प्रयास छ र अहिले यो एन्ड्रा जसरी सुरु भएको छ, यसको अभियान अन्तर्गत यहाँहरूले यो कार्यक्रमलाई, यसको कार्यक्रमको मुख्य उद्देश्य अघि सिएमजीले त भन्नुभयो, तैपनि तपाईँहरू कति देशमा पुग्नुभयो र अबको तपाईँहरूको कार्यक्रम कस्तो हुन्छ? यो कल्चरल जस्तो अहिले भारतीय, हिजो हामीले कुरा पनि गऱ्यौँ, भारतीय दूतावासले संसारभर कल्चरल सेन्टर खोलेको छ आफ्नो कला संस्कृति जोगाउने। किन भाषै बिर्स्यो भने त भोलि त्यो नेपालसँग जोडिँदै जोडिँदैन। यदि त्यसले भाषा एउटा नेपालीको दोस्रो पुस्ताको बच्चाले भाषा बिर्स्यो भने त्यसले नेपाली गीत पनि सुन्दैन, नेपाली सङ्गीत पनि सुन्दैन, नेपाली पनि बुझ्दैन र त्यो नेपालसँग जोडिँदा पनि जोडिँदैन। त्यही हो सबैभन्दा ठुलो हाम्रो भाषा, संस्कृति र कलाले हामीलाई जीवन्त बनाएको छ विदेशमा पनि। र यो अभियानलाई यहाँहरूले यो हुन त अब यो पुरस्कार राशि हेर्दा निकै ठुलो छ, तर यो 1 करोडको पुरस्कार राशि हुँदै तपाईँहरू पुग्नुपर्ने ठाउँहरू कति पुग्नु भएको छ र यसको भावी योजना यो खालि भोइस र डान्स मात्र पनि हो कि अरू पनि माध्यम छ जो साँच्चीकै मुलुकको अभियानमा नेपाली मूलका भन्छु म, किनभने भुटानीहरू छन्, होइन, बर्मिजहरू छन्, थाइल्यान्डमा रहेकाहरू छन्, यहाँ फिजीमा छन्, संसारभर धेरै ठाउँ मलेसियामा छन्, आरीमा गएर बसेका ती हराएका भाषा नजान्नेहरू छन्, यी सबैहरूमा पुग्न तपाईँहरूको योजना के छ त्यो अलिकति विस्तृत बताइदिनुहोस्।
हेमन्त सर, धेरै धेरै धन्यवाद छ, राम्रो प्रश्न गर्नुभयो। अघि मैले अलिकति प्रसङ्ग जोड्दा जोड्दै थोरै छुट्याएको थिएँ, ठ्याक्कै त्यही ठाउँमा समाउनु भयो। सन् 2023मा यो मेरो भ्वाइस युनिभर्स र मेरो डान्स युनिभर्सको पहिलो सिजन हुँदाखेरि हामीले फाइनली हामी कति देशमा पुग्यौँ भनेर हामीले क्यालकुलेसन गर्दाखेरि झन्डै संसारका 52 देशका नेपाली समुदायसम्म पुगेका रहेछौँ। त्यो बेलामा 2023मा अडिसन अलिकति अहिलेको भन्दा कम देशहरूमा भएको थियो, तर सम्पर्क चाहिँ धेरै देशहरूमा गरिएको थियो।
अहिले चाहिँ हामी अहिले अब यो मैले अघि भने हामी दुईजना पोर्चुगलमा युरोपको एउटा साइडको अडिसन पोर्चुगलमा गरेर हामी अस्ट्रेलिया आइपुगेका छौँ। हाम्रा अध्यक्ष दिल्ली अधिकारीज्यू लन्डनमा अडिसन सकेर युरोपको एउटा भागको प्रतिस्पर्धीहरूसहित विभिन्न देशका, युरोपका विभिन्न देशका प्रतिस्पर्धीहरूसहित लन्डनमा अडिसन सकेर उहाँ दुबई पुग्नु भएको छ आज। त्यस्तै गरेर अर्को एउटा टोली चाहिँ नि जापानमा अडिसन सकेर ब्याङ्कक पुग्नु भएको छ। त्यस्तै गरेर अर्को टोली चाहिँ नि हङकङमा अडिसन सकेर, चिनको हङकङमा अडिसन सकेर उहाँहरू चाहिँ अहिले दोहा पुग्नु भएको छ। हामीले संसारका 12वटा देश, नेपाल समेत गरेर 12वटा देशका 14वटा सहरमा अडिसनहरू तय गरेका छौँ र कतिपय मुलुकहरूमा अडिसन सम्पन्न भइसकेका छन्। अहिलेसम्मको अब सबैतिरको डाटा हामीले लिन सकेको छैन, किनभने यो अडिसन सकेपछि मात्रै त्यो तथ्याङ्क आउँछ। तर अहिले हाम्रो अनुमान के छ भने हामी यसपालि 60भन्दा बढी देशहरूमा पुग्न सक्छौँ, त्यहाँका नेपालीहरूसम्म यसलाई पुर्याउन सक्छौँ। यो अभियानलाई कम्तीमा यस्तो अभियान छ है, प्रतिभाहरू हामी संसारभरिबाट खोजिराखेका छौँ र ती प्रतिभाहरूको माध्यमबाट नेपालसँगको कनेक्सन गराउन चाहन्छौँ भनेर हामीले चाहिँ जानकारी गराइराखेका छौँ। हामी 60भन्दा बढी देशमा पुग्छौँ भन्ने विश्वास हामीले लिएका छौँ। योभन्दा अगाडि 2023मा भन्दा बढी यसपालि जापानको नेपाली समुदायबाट माग आयो, त्यस कारणले जापानमा अडिसन सम्पन्न भइसक्यो। त्यस्तै गरेर कतारको नेपाली समुदायबाट माग आयो, योभन्दा अगाडि दुबईमा मात्रै भएको थियो मिडल इस्टको लागि, तर यसपालि कतारबाट पनि माग आएको हुनाले कतारमा पनि अडिसन यही 21 तारिकमा होइन, 21 तारिकमा कतारमा हुँदैछ। त्यस्तै गरेर हङकङको नेपालीहरूबाट यति ठुलो माग आयो पहिलो सिजन सकिएपछि कि हामीले त्यसलाई एड्रेस गर्नुपर्ने भयो, हङकङमा अडिसन हामीले गऱ्यौँ। त्यस्तै गरेर लन्डन, अब पहिला चाहिँ युरोपको एउटा केन्द्र गरेर बेल्जियममा गरिएको थियो, यसपालि चाहिँ लन्डनबाट पनि छुट्टै माग आएपछि हामीले लन्डनमा पनि अडिसन गर्नु पर्यो र युरोपको अर्को ठाउँ पोर्चुगलमा पनि अडिसन गऱ्यौँ। हामीले अझै केही मुलुकहरूमा अझै नेपालीहरूको बाक्लो बस्ती भएका ठाउँ अझै पनि यसपालि त्यो समय उपलब्ध गराउन सकेका छैनौँ। तर सम्पर्क चाहिँ जस्तो पूर्वी एसियाका लागि हङकङ, जापान र थाइल्यान्ड ब्याङ्ककमा अडिसन तय गरेर त्यो पूर्वी एसियाका सबै मुलुकका प्रतिभाहरूलाई त्यहाँ जम्मा गरेर त्यहाँबाट छनौट गरेर लिएर आउने हामीले योजना बनायौँ। युरोपका चाहिँ दुईवटा मुलुकहरूमा पोर्चुगल र लन्डनमा अडिसन गरेर यो युरोपभरिका नेपाली प्रतिभाहरूलाई चाहिँ नि त्यहाँ जम्मा गरेर त्यहाँबाट छनौट गर्ने व्यवस्था मिलायौँ। त्यस्तै गरेर अस्ट्रेलियाका लागि त यहाँ अस्ट्रेलिया भइहाल्यो, सिँगै महादेशै भयो होइन, यहाँ भइहाल्यो। त्यस्तै गरेर अब एसियामा चाहिँ भारतका दुईवटा, भारतमा पनि पहिला सिलिगुडीमा मात्रै गरिएको थियो, यसपालि के भयो भने मुम्बईमा बस्ने नेपालीहरूले हामीलाई चाहिँ छुट्टै यहाँ अडिसनको व्यवस्था मिलाइदिनु पर्यो भनेर उहाँहरूको माग आएपछि यसपालि हामीले मुम्बईमा पनि अर्को अडिसन स्थल थप्यौँ र मुम्बईका नेपाली प्रतिभाहरूलाई अवसर दिने काम भएको छ र अर्को चाहिँ सिलगढीमा हुँदैछ। त्यस्तै गरेर नेपालका अरू चारवटा सहरहरूमा, नेपालगञ्जमा, बिर्तामोडमा, पोखरामा र काठमाडौँमा चारवटा सहरहरूमा अडिसन हुन्छ र यसरी संसारभरिको नेपाली समुदायलाई यी विभिन्न ठाउँहरूका माध्यमबाट छनौट गरेर अनि फाइनली नेपालसँग जोड्ने हाम्रो प्रयास हो।
होइन, टाढाबाट आउनुभयो होइन। तपाईँको यो संस्थाको उद्देश्य, तपाईँको मोटिभ होइन, यो तपाईँले अघि पनि भनिसक्नुभयो होइन। Australia is a young country के, हामी मेजोरिटी अफ 80 to 90% हामी मान्छेहरू अझै पिआर भइसकेको छैन, सेटल भइसकेको छैन। अडिसन गरेर तपाईँले नेपाल लैजानु पर्ने हुन्छ होइन। नेपाल लैजान हामी मेरा कति साथीहरूले अडिसनमा जान त मन छ, सेलेक्ट भयो भने के गर्ने, मेरो भिजा कन्डिसन अब हुन्छ नि, म मेरो भिजा कन्डिसनले नेपाल जान दिँदैन। अथवा तपाईँको टार्गेट चाहिँ सेटल भएका मात्रै नेपालीहरूलाई टार्गेट तपाईँको व्यक्तिहरू यहाँ सेटल भएका नेपाली हुन् कि अधिकांश स्टुडेन्ट भिजामा आएका अथवा बाहिर बाहिर भोलि बिहान ती मान्छेहरू पनि सेटल हुन्छन्, उनीहरूलाई पनि अब कलाकारितामा इन्ट्रेस्ट होला अरे, उनीहरूको लागि चाहिँ के सोच्नु भएको छ? भोलि बिहान हामीले अडिसन मात्रै होइन, एक्चुअल प्रोग्रामै हामीले यहीँ अर्गनाइज गर्न सकिन्छ कि, त्यो के छ तपाईँको सोच यसको विषयमा चाहिँ? मेरा धेरै साथीहरूको यो क्वेसन हो मसँग होइन, म सिलेक्ट भएँ भने मेरो नेपाल जाने भिजा सिचुएसनले दिँदैन, म यति खर्च गरेर आएको हुन्छु, यहाँ जब लस्ट हुन्छ, मलाई मनबाटै मन छ, तर म कसरी गर्नु त भन्ने क्वेसन छ। तपाईँले यो क्वेसनको जवाब दिनु भए धेरै आभारी हुने थिएँ।
Thank you. यो प्रश्न अमेरिकामा पनि आएको थियो अघि, यो प्रश्न युरोपमा पनि आयो। एकदमै सान्दर्भिक प्रश्न हो। अब यो अभियान मैले अघि नै भने, यो अभियान चाहिँ संसारभरिका प्रतिभाहरूलाई छनौट गरेर नेपाल पुर्याउने र नेपालसँग जोड्ने अभियान हो त्यो। कतिपय अघिल्लो सिजनको एउटा अनुभव सुनाउँछु यो प्रश्नको उत्तर दिने क्रममा कि बर्माका, थाइल्यान्डका, मलेसियाका त्यो क्षेत्रका नेपाली जातिका नेपाली मूलका प्रतिभाहरू पाँचौँ पुस्तापछि नेपाल पुग्नु भएको रहेछ। नेपालको भूमि टेक्दाखेरि, जहाजबाट उत्रिँदाखेरि उहाँहरूले नेपालको भूमि टेकेर नेपालको माटोको टिका लगाएर धुरु धुरु रुनुभएको हामीले हाम्रै आँखाले देखेका छौँ। भनेपछि पुस्तौँ पुस्तासम्म नेपालसँग नजोडिएको नेपाली समुदायलाई नेपालसँग जोड्ने काम चाहिँ हामीले यो कार्यक्रम मार्फत गऱ्यौँ र ती प्रतिभालाई हामीले अगाडि पनि बढायौँ। अगाडि बढाउने क्रममा थाइल्यान्डको प्रतिभाले त डान्समा जित्नु पनि भयो, पुरस्कारै जित्नुभयो। अहिले उहाँ नेपाली फिल्म पनि खेलिराख्नु भएको छ। धेरै नेपाली म्युजिक भिडियोहरूमा उहाँलाई देखिराखेको हुन्छु म अहिले, होइन। यो चाहिँ हाम्रो उद्देश्य चाहिँ अहिले त्यसरी संसारभरिका नेपाली जातिका नेपाली मूलका प्रतिभाहरूलाई नेपालसँग जोड्ने र नेपाललाई उहाँहरूसँग जोड्ने अभियानका रूपमा चलाएको हुँदाखेरि हाम्रो पहिलो ऊ चाहिँ त्यो हो। तर यहाँले भने जस्तो विद्यार्थी भिसामा आउनुभएको छ, जान पाइन्छ कि पाइँदैन भन्ने कुरा चाहिँ अब यो देशको पोलिसीको कुरा भयो। सम्बन्धित देशको पोलिसीको कुरामा चाहिँ हामीले गर्न सक्ने केही पनि छैन। हामीले पत्र लेखेर यो हाम्रो प्रतिभा हो, यसलाई आवश्यक सहयोग गरिदेऊ भनेर भन्दाखेरि सहयोग पायो भने त हामी त्यो गर्न तयार छौँ, होइन। गएको उसमा पनि हामीले केही छुट्टी मिलाउने क्रममा पनि केही हामीले आग्रहहरू गरिदियौँ, हाम्रो तर्फबाट गर्ने काम त गऱ्यौँ, तर सम्बन्धित देशको भिजाको नियम अथवा सम्बन्धित कलेजको एक्जामको नियम त हामी मिलाउन सक्दैनौँ।
हाम्रो ओमजी, हाम्रो
सिएम अमेरिका।
सिएमजी, हाम्रो वरिष्ठ पत्रकार हेमन्तजी, सम्पूर्ण मित्रहरू, विशेष गरेर मेरो अत्यन्तै प्यारो र कतिलाई थाहा छ कति थाहा छैन, अत्यन्तै पपुलर डान्सर र मोडल विजयजङ थापा भाइ। यो इन्ट्रा नेपाल फाउन्डेसनबाट 2023बाट सुरु भएको जुन यो भोइस अफ भोइस अब मेरो भोइस नेपाल र
मेरो भोइस, मेरो युनिभर्स।
मेरो डान्स युनिभर्स दुइटै जुन चाहिँ इन्ट्रा फाउन्डेसनबाट भइरहेछ अमेरिकाबाट, अत्यन्तै सराहनीय छ।
हजुर
हाम्रो सबैले नाम सुनेको सामाजिक व्यक्तित्व र व्यवसायबाट धेरै नै सफलता हासिल गर्नुभएका दिल्ली अधिकारीजी, उहाँप्रति म नमन गर्न चाहन्छु। र सम्पूर्ण वास्तवमा भने हाम्रो भुटानी साथीहरू जो एक्चुअली नेपाली नै हुनुहुन्छ, तपाईँलाई कतिको जानकारी छ? मेरो बुवा लमजुङ हुँदै अहिले म चाहिँ अहिले सिडनीमा छु। त्यस्तै दिल्ली अधिकारीजी पनि कुनै बेला नेपालमा हुनुहुन्थ्यो, उहाँको पुर्खा, त्यसपछि भुटान जानुभयो, त्यसपछि अमेरिका जानुभयो, त्यस्तै कोही चाहिँ अस्ट्रेलिया आउनुभएको छ विभिन्न कारणले। वास्तवमा एउटा ओरिजिनको कुरा गर्ने हो भने त उहाँहरू पनि नेपाली नै हो नि त, त्यही भएर यो काम गर्नुभएको छ उहाँले। साँच्चीकै भन्ने हो भने हामीभन्दा बेटर काम उहाँले गर्नुभएको छ। अहिले जति पनि हामीले कार्यक्रम गर्छौँ, हामी खालि नेपाली नेपाली भन्छौँ, नेपाली हो त नि, तर भुटानमा बस्ने नेपाली,
जी,
आसाममा बस्ने नेपाली, इन्डियामा त कतै नेपाली छ नि त, छैनन् र। त्यो भएर उहाँले ओभरअल नेपालीको ओरिजिन नेपाली सधैँ, एकचोटि नेपाली सधैँ नेपाली हो नि, होइन र? त्यस कारणले जुन स्टेप उहाँले चाल्नु भएको छ हाम्रो नेपाली संस्कृति होइन, नेपाली भाषा वेशभूषा सबैको लागि चाहिँ प्रमोसन गर्ने, सबैलाई अपर्च्युनिटी दिने काम गर्नुभएको छ। यो लेभलमा फेरि यो लेभलमा तितो लाग्छ कहिले कहिले। हाम्रो नेपाल आइडल भन्दाखेरि चाहिँ अब कार नै पाएन, पैसै पाएन भने सुनिन्छ। इन्टर फाउन्डेसन विषय त्यो सुन्न पाएन, सुन्नु नपरोस् कहिले पनि, एकदम इम्पोर्टेन्ट छ। विश्वव्यापी जहाँ बस्ने नेपाली भए पनि, भुटानी होस् नेपाली होस्, हामी त नेपाली हो नि। र मैले एउटा मुद्दा चाहिँ नि उठाउने गरेको छु। हामी एनआरएन एनआरएन भन्छौँ, अरबमा 2 वर्ष भिसा दिएकोमा गएर चाहिँ 2 वर्ष भिसा गएको मान्छेले चाहिँ नेपाली एनआरएनको चाहिँ नि के मेम्बरसिप दिने, भुटानीले किन नदिने? भुटानी पनि के अरे कुरा गर्ने हो भने त एनआरएन नै हुन् नि, नन रेसिडेन्ट नेपाली नै हुनु। कुनै बेला उहाँहरू त नेपाली नै हुनुहुन्थ्यो नि, होइन र? बिचमा उहाँ भुटान जानुभयो, त्यसपछि अब कहाँ कहाँ जानुभयो, ओरिजिन त नेपाली नै हो नि त। विभिन्न कुराहरू छन्। त्यस कारणले उहाँले जुन चाहिँ काम गर्नुभएको छ त्यसको लागि मैले धेरै धेरै, मैले वास्तवमा कुनै बेला मौका मिला भेटौँला व्यक्तिगत रूपमा, किनभने म एउटा अभियन्ताको हिसाबले एनआरएनको चाहिँ अब पूर्व अध्यक्षको हिसाबले पनि भेटौँला। र तपाईँको प्रतिनिधित्व भेट्न मौका पाएँ, धेरै खुसी लाग्यो। लास्ट इयर पनि मलाई इन्भाइट थियो, मैले जान पाइनँ। आज चाहिँ 3-4 जनाबाट आएछ, जसरी नै आउँछु। यही 23 तारिक हो नि त। र तपाईँहरूलाई एउटा जानकारी गराउँछु, अस्ट्रेलियामा यो चाहिँ अब 8औँ प्रदेश पनि भन्छ नेपालको, 2 लाख जनसङ्ख्या रफली विद्यार्थी हामीहरू गरेर साँच्चीकै every cafe every restaurant in Sydney has Nepali. कतिलाई जानकारी छ? केही न केही त गरिरहेछन् कि नेपालीले, कोही वेटर होला, कोही किचन होला, के त होला नि त, होइन? यति लेभलमा हामी पुगिसकेका छौँ, धेरै सिकेका छौँ हामीले, अस्ट्रेलियाबाट धेरै सिक्यौँ। यो भन्दै गर्दाखेरि मैले के भन्छु भने फेरि पनि अब आउने जुन चाहिँ अडिसन छ, अस्ट्रेलिया वाइड यति धेरै ट्यालेन्टहरू छन्, हामीले मिस नेपाल त बनायौँ भनेपछि कतिलाई याद छ अनुष्का श्रेष्ठ यहीँबाट गएको, अर्को एउटा बहिनी छ अनुष्का शर्मा के भन्ने यहीँबाट गएको, अस्ति भर्खरै करुणा राउत यहीँबाट गएको। We have so many talents. यहाँ गाउने नाच्नेको केही कमी छैन, म मात्रै हो सुन्ने मात्रै हेर्ने मात्रै, अरू ट्यालेन्ट छ है फेरि, गाउने र नाच्ने छैन फेरि, हल्का यसो झ्याउरे नै नाच्छु। एनिवे यो धेरै ठुलो स्टेप चाल्नु भएको छ र मैले भने अनेस्टली काम गर्नुभएको छ, त्यसको लागि यो इन्टर फाउन्डेसनलाई दिल्लीको अधिकारीसहित सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो नेपाली कल्चर, नेपाली ट्यालेन्टलाई प्रमोसन गर्ने, विश्वभरि फैलाउने काम उहाँले गर्नुभएको छ। वास्तवमा उहाँले पदक पाउनुपर्छ, नेपाल गभर्मेन्टबाटै पदक पाउनुपर्ने मान्छे हो।
हामी कलाकार बन्दाखेरि हामी पनि पछाडि नाच्दै हिँडेको हो, हामी दिलीप दाईको पछाडि नाच्दै हिँडेको, उहाँलाई म गुरु समान मान्छु होइन। दिलीप रायमाझी दाई हुनुहुन्छ उहाँ, हाम्रो शङ्कर दाई हुनुहुन्छ, उहाँहरू हामी शङ्कर दाई पनि पछाडि नै नाच्दै हिँडेको। हामीले एउटा प्याकेट चाउचाउमा चाहिँ हामीले चाहिँ काम गर्थ्यौँ दाई, त्यतिखेर हामीलाई काम सिक्नु थियो, हाम्रो जुनुन थियो त्यतिखेर। भनेपछि अब त्यही हो दाई, इन्ट्रा फाउन्डेसनले एउटा तपाईँलाई प्लेटफर्म दियो दाई, भनेपछि त्यो ठाउँसम्म लगिदिने र फर्स्ट हुनेलाई 1 करोड रुपियाँ दिने, यताउति गर्ने। अब उसले युटिलाइज कसरी गर्छ, त्यो कलाप्रति गर्छ कि उसले घर किनेर घरमा बस्छ, त्यो अनुसारको हुन्छ दाइ। त्यही कारणले गर्दाखेरि चाहिँ दाइ I'm sorry for that, any तपाईँले केही मैले गल्ती बोलेछु भने होइन, thank you so much.